दर्शकवृन्द, यति बेला नेपालटारमा चाहिँ सबैजना दिदी बहिनीहरू आउनुभएको।
नमस्ते हजुर, लासो लासो।
यो मिना होइन, माथि उसको छोरी।
मिना बहिनीको होइन, बुवालाई चाहिँ उता नलानु त।
साह्रै खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर आमा, साह्रै खुसी लाग्यो, घर दिन्छु भनेर भन्नुभयो।
नमस्ते यहाँहरू सम्पूर्णलाई, म ज्ञानु राईको तर्फबाट फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो चाहिँ मिना बहिनी र तिनजना टिम चाहिँ उदयपुर जिल्लाको नेपालटारतिर लागिसकेछ। लागेर पनि नेपालटार बजार पुगेर नेपालटार बजार घुमेर उसको आफ्ना आफन्तहरू को कोसँग भेट भयो, को कोसँग भेट भएन, अब साथीभाइ, आफ्ना आफन्त, हजुरआमा हजुरबाउ को कोसँग भेट भयो भिडियो हेरेर बुझ्नुहुनेछ। अनि नेपालटारको मान्छेले चाहिँ तिनजना टिमलाई हिँडेको घरमा लैजा भनेको छ कि नलैजा भनेको छ, त्यो पनि तर भिडियो हेरेर भिडियो मार्फत नै बुझ्नुहुनेछ। नेपालटारको बजार घुमेर सबै आफ्ना आफन्तहरूलाई भेटघाट गरेर उसको मिल्ने साथी अनुको घर पुगेर अलिकति गीत पनि गाएको छ, गीतको टुक्का भन्दै मैले भिडियो नयाँ अर्को भिडियो राखेर हेर्नु होला भन्न चाहन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला, स्किप नगरिकन भन्न चाहन्छु।
टारमा आइपुगेका छौँ र यहाँ मिना बहिनीलाई लिएर आइसकेपछि अब हामी यो माथिको गाउँ देखिराख्नु भएको छ। मिना बहिनीले चाहिँ म निको भइसकेपछि म मेरो गाउँ एकचोटि हेर्न चाहन्छु भनिसकेपछि यहाँ नानीहरूको स्कुलको सर्टिफिकेट निकालेर अनि हामी फेरि पुनः इटरीतिर जाँदैछौँ।
नमस्ते।
यो कसको होटल हो?
मेरो नाम चिन्दैछ। पेमा दिदी।
हो र? होइन होला, तिमीले चिनेनौ होला।
काकाको घर चाहिँ बाजेले दिने के अरे, काकाको घर चाहिँ बाजेहरूलाई दिने अरे।
चिन्यौ?
पहिलाको भन्दा धेरै राम्रो पनि, राम्री पनि भएछ होइन?
राम्री पनि भयो।
परिवर्तन
ल जाउँ उता बाहिर, बाहिर जाउँ, यहाँ बाहिर, यहाँ। ए पहिला आएको थियौ यो होटलमा? आएको थियौ? थिएन होला। ह, यहाँ कहाँ कहाँ गएको थियौ?
नेपालभरि सबैतिर।
हँ?
नेपालभरि सबैतिर गएको छौँ।
सबैतिर गएको छौ? ए दाउरा कहाँ बेच्थ्यौ पहिला?
यहाँ पनि।
ल भन, दाउरा कहाँ कहाँ बेच्थ्यौ?
दिदी, अनि हजुरकोमा मिनाले दाउरा ल्याउँथ्यो पहिला?
दाउरा ल्याउँथ्यो?
ल्याउँथ्यो भन्दै हुन्थ्यो उहाँले। एक दिन
मेरोमा ल्याएको थियो दुईचोटि।
ए हो, एकचोटि ल्याएको थियो अरे।
लु त लु, लुगा किन्न जाउँ न त यहाँ।
नमस्ते।
यो मिना होइन, माथि उसको छोरी।
हाम्रो सानेको नातिनी।
चिन्नुभयो?
हजुर, अबै मेरो नाता होइन, चिनिसकेर लासो गरिसके।
लासो गरिसक्यो?
नमस्कार हजुर।
ल होइन, चिन्नुभयो?
पहिला र अहिले कस्तो फरक छ?
सानेको नातिनी होइन?
राम्रो भयो भनेर म त खुसी छु।
खुसी हुनुहुन्छ आमा?
धेरै खुसी लागेको छ, हेर्नु न।
ह्यान्डसम भयो नि।
आमामामा, के भन्नु र, म त तिमीलाई हेरेको फेसबुकमा।
घर पनि राम्रो पायो नि नानीहरूले।
ए पाइसक्यो हजुर।
कस्तो राम्रो घर छ।
हजुर धन्यवाद। ल
सकेको, फाइनल भइसक्यो।
जन्मेको छ र पायो मैले, धेरै खुसी लागेको छ। म तिमीलाई हेरिसकेको हजुर, यिनीहरूलाई हेरिसकेको।
उनीहरू पर्सि बिहान
हजुर
हामी स्कुलको सर्टिफिकेट लिनु आएको क्या।
हजुर, ए हजुरहरूले यहाँ
हजुर हजुर।
यिनीहरू त औतारी फेरि त बिजो आमा पनि हेर छैनन्, हजुरआमा पनि छैनन्।
आमा आउने भयो।
आमा आउने भयो। राम्री त्यो हाम्रो त फरपाखा ती नजिक छ, यिनीहरूको बिजोग छ बिचराहरूको। हेर त तिनटै पो गएका छन् त।
हुन्छ, माथिको हेर न तल।
राम राम, मैले त अस्ति सुन्न त सुनेको होइन।
यहाँ हो मिना, कस्तो? ए यहाँ आमासँग कुरा गर्नु।
होइन,
यहाँ बस न, यहाँ बस न, यहाँ बस।
यस्तो पाउ जस्तो बच्चा त्यस्तै होइन, हेर्नु न। आमामा कोही छैन नि, कहाँ छन् त छ नै, त्यो रक्सी खान्छ, त्यो भएर क्या होइन। हजुर, न ढङ्ग भएन।
ओ साथीलाई लुगा लगिदिने अरे अब यहाँ।
बुवा छ यिनीहरूको, हजुरआमा छैन। ए गीत गाइन्थ्यो, दाउरा काट्थ्यो।
लु लुगा हेर।
मैले के के खानु दिँदाखेरि आउँदाखेरि के भन्थ्यो त्यो छोरीले भने, पुत्नी छोरीले, यसको हजुरआमाले ए आमा म मर्छु भनेर दिएको नि भन्थ्यो।
ए
यो नानी रुयाएको देख्दाखेरि म तपाईँहरूसँग बोले साह्रै खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
हजुर आमा साह्रै खुसी लाग्यो, घर दिन्छु भनेर भन्नुभयो बाबुहरूले, पाउँछौ अब नानीहरू भनेर साह्रै खुसी लाग्यो। हजुर म त राम्रो राम्रो यति खुसी लागेन लानुभयो अरे भनेर सुने।
हो
त्यही त म माथि थिएँ त्यो बेला, उहाँहरू आउनुपर्छ, ए पत्रकारहरू हजुरहरू आउनुपर्छ भनेर खुसी लाग्यो।
हजुर हजुर हजुर। राम्रो घर छ, हेर्नुभयो फेसबुकमा?
हजुर हेरी हजुर राम्रो घर पाएँ नानी।
अब भोलि पर्सिदेखि स्कुल जाँदै गरेको नि भिडियो आउँछ ल,
हजुर हजुर हस्
बोर्डिङ
बोर्डिङमा।
हजुर हजुर धन्यवाद।
राम्रो स्कुल,
राम्रो स्कुल इटरीमै पर्छ
मलाई।
सहरको स्कुलमा।
अब।
हजुर यो माथिको हजुरहरूले बनाएको पनि मेरै नातै पर्छ त्यो मिट।
ए हो, अनुको पनि हेर्नुभयो?
हजुर अनुहरूको पनि हेरेँ, घर गएर हेरेँ।
अनुको भन्दा अब यिनीहरूको फेरि अर्को राम्रो।
अझै यिनीहरूको राम्रो छ अनुको भन्दा।
हजुर विराटनगरमा उहाँ पाएँ हेर्नु न, इटरीमा हेर्नु त
इटरीमा पायो।
अब हामी उतै लगेर जान्छौँ यहाँ।
राम्रो भयो। हजुर
के कस्तो थियो?
बिजोग थियो क्या यिनीहरूको, हामीलाई त खुसी लाग्यो। बाउ पनि मात्ने, हजुरबाउ पनि मात्ने, अङ्कलहरू पनि मात्ने थिए। हामी त घाँस काट्न जान्थ्यौँ, यिनीहरूको बिजोग थियो, कसले खाना दिने र मातेर जाने कुट्ने। अहिले यस्तो औतारी फेरेर आएको हामीलाई साह्रै खुसी लाग्यो। हाम्रो पनि अब नजिकै हुन् होइन, अनि घाँस काट्न जान्थ्यौँ।
हजुर हजुर
अनि यिनीहरूको बिजोग थियो। अस्ति पो सुनेको त हामीले त, यसरी लगे अरे, बिमारी थियो अरे, कान्छा हजुरबाकोमा बसेको अरे, अनि लगे अरे यसरी भन्दाखेरि हामीलाई धेरै खुसी लाग्यो।
हजुर हजुर
भर्खर सुनेको थियो, अहिले देख्नै पाइयो र एकदम खुसी।
हजुर, खुसी लाग्यो है। ल आमाले दिनुभएको?
हजुर 50-50 दिएको, म यो बुहारीको पठाएको, यो चाहिँ मेरो पैसा बुहारीको
ल
ए ल
यो चाहिँ पठाउने हो हजुर, किनभने उहाँ ल्याएको ए म
ए ल ल आमा।
आज आमा खुसीले रुनु भयो।
नानीहरूले खुसीले। हजुर खुसीले कहाँ बिसु
अनि मावला आउँछ कि आउँदैन तिमीहरू?
बिमारी नि यो नानी त अनि बिमारी भएर यहाँ राम्रो।
आउँछ। आमा कहाँ छ?
काठमाडौँमा आउँदै हुनुहुन्छ?
मम्मी चाहिँ क्या? ए यिनीहरूको दिन आएछ है, दिन
दिन आयो,
दिन आयो?
आएछ। अब चाहिँ आयो पनि है, बिचरा दुःख थियो अनि लास्टै दुःख बिजोग थियो नि त।
लास्टै दुःख थियो नि
अनि बिचरा भात खानु भनेको बेलामा पाउँदैन थियो होइन, बजै
के के गर्थे यिनीहरूले
बाबु
मरेको
है।
कसले खाएर बेरेर मर्छन् होला कतिखेर भन्थ्यो, घरले
बेलामा
बिजोग थियो नि बिचरा।
त्यस्तै हो कि
बिचरा
उसले त दाउरा साउरा बेचेर
भन्थ्यौँ हामी त, बाहिर पानी जाँदैन थियो।
त्यस्तो त गरेर खान्थ्यो। अब भात खानु
त्यो अस्ति भर्खरै चप्पल किन्न लिएर आएको थियो नि त, अहिले त म त छक्क परेँ, गाला लागेर यत्रो यत्रो।
अँ
अनि
अलि मोटायो नि?
मोटाएछ नि,
500को चप्पल किनेर मलाई यति लु भेस्टा किनिदिन्छु भनेको मलाई पर्दैन, यो यति भए मलाई भयो भनेर एक जोडी चप्पल किनेर गएको क्या बाबासँग।
छक्क पर्नुभयो।
बाहिर पानी जाँदैन थियो। यी यिनीहरूको कस्तो बिजोग भन्थ्यौँ हामी त, त्यहाँ घाँस काट्न जान्थ्यौँ। अहिले त जान सक्दिनँ म, 2 वर्ष भयो। अनि यो अङ्कलकोमा, अङ्कल होइन हजुरबाकोमा बसेको थियो क्या, कान्छा हजुरबाकोमा।
हजुर हजुर।
अनि यो बिमारी छ भन्थ्यो क्या यसको कान्छे हजुरआमाले। अनि त्यो चाहिँ सुनेको हिजो अस्ति पो, अनि यसरी लग्नुभयो अरे भनेर सुन्दाखेरि आमा त बिचराहरूको ए औतारी फेऱ्यो नि, राम्रो खुसी लाग्यो क्या हामीलाई त। न हजुरआमाले माया गर्थ्यो नि, हजुरआमा पनि बितिहाले।
त्यही त नि,
हजुर आमा
अनि उसको बिमारी त्यस्तै। अनि कहाँ आन्टी, हाम्रो त मितेरी साइन्जो आन्टी कहाँ भुँडी बोकेर मऱ्यो ह भन्छ मलाई भन्दै रुँदै बिचरा। अनि आइन् अलि यति यति भर्खर हिँड्न अलि उसको हजुरआमाले, यिनको यसको हजुरआमालाई चाहिँ हजुरबाउले क्या, अनि ऊ त बिति नै पोहोर पराएर।
कसले त्यसो भनेको? ए अँ ए
अनि त्यसो भन्छ भन्थे, बिमारी थियो नि त त्यस्तो। अनि त्यसो भन्छ भन्नु धेर भएको छैन।
धेर भएको छैन नि है यसको।
अनि यति यति भात दिएँ, अनि खाइन्, त्यति नै रहेछ क्या दिनुपर्ने, खाइन्।
2 वर्ष लगभग 2 वर्ष जति भयो।
अनि गइन्, यिनको हजुरआमाले माया गर्ने नि त यिनीहरूलाई, यसको आमा हिँडिहालिन् छोडेर, मातेको मातेको कुटे कुटे के बस्नु त हौ यसको आमालाई।
हजुर अँ हजुर अँ
उसको आमालाई कसले?
अनि उसको बाउले नि मातेर अलिअलि गर्दैन थियो सन्तेले।
ए त्यस्तोसम्म गर्थे है
अनि त्यसो गर्ने, हजुरबाउ त्यस्तै, यसको हजुरबाउ त्यस्तै, बाउ त्यस्तै, अनि के गरी बस्नै नसकेर हो क्या यिनीहरू
यिनीहरूको घरमा छोरा मान्छे सबै खत्तम रहेछ।
सबै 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 खतम।
छोरा मान्छे सबै खत्तम।
अनि त्यो हजुरआमाले माया गर्ने, अब हजुरआमै छैन, अनि बिचराहरू के गर्नु। अनि ओ कान्छी हजुरआमासँग बसेको थियो अरे यो चाहिँ। अनि कान्छी हजुरआमा
अनि के अरे आफ्नो आफ्नो आमा पहिल्यै गएको गएको है।
अब मिना अब नेपालटार बस्ने कि इटरी जाने?
गइगयो, पहिला गइगयो। अनि इटरी ल हेर्नु त, राम्रो यस्तो राम्रो भएर आइछ ल, खुसी लाग्यो हाम्रो गाउँको मितेरी
बस्नु मान्नु छोडो त नेपाल त। आमा
उता घर कस्तो छ सुनाइदिनु आमालाई।
साइनो। कस्तो छ घर? राम्रो छ ल,
राम्रो छ।
मार्बल टाइल भएको घर त के छ के छ देख्नुभयो?
राम्रो। हामी पनि हेर्न देख्न पाऊँ होइन। औतारी फेऱ्यौ तिमीहरू, खुसी लाग्यो है हामीलाई।
ए यता सुन्दा फुपू चाहिँ फुपू बजै चाहिँ क्या यसको।
ए फुपू बजै
यसको
2-3 लाख थियो त बाबा त के अब 2-3 लाख यिनीहरूको बाबा त रोग पो छ अरे कान्छा बाबा।
के भन्दै हुन्थ्यो आमा?
15-16 लाख सकिसक्यो रे।
अँ हजुर 15-16 लाख बाबा कान्छा बाबा चाहिँ।
सकि नै सकियो, 2-3 लाख।
अँ हजुर त्यही भने सुनेको छु मैले।
हो
अनि आफ्नो बाउलाई पनि त्यहाँनिर त्यो माछा फेरि कुट्नु थाल्छ तिमीहरूलाई, मिडिया लगाइहाल्नु फेरि भनिहाल्नु।
अब तपाईँ आमा तपाईँ आमा एउटा कुरा सोध्नु पर्यो, उहाँको बाउलाई उहाँसँगै राख्दा ठिक कि बेठिक?
हजुर त अनि होइन त नि, होइन त नि। हजुर ऊ बाउ भन्नाले बित्तिक मार्छ,
कुटिहाल्छ यिनीहरूलाई मारिहाल्छ
म त मलाई
नराख्नु नराख्नु नराख्नु।
नराख्नु होइन?
म त बिठिकै
त्यो रक्सी खाने बानी त्यसले छोड्दै छोड्दैन।
ल यो पनि त
मैले कति अर्जी दिएको नाति नखा, यस्तो यस्तो नानीहरू चाहिँ बाँसको मुनाहरू छ नखा भनेर मैले कति भनेको नातिलाई।
यिनीहरूको त उमेर छ, केटाकेटी उमेर छ, यिनीहरू केही गर्छन् गरी खान्छन्। तिमीहरूलाई नछले यिनीहरूलाई के गर्छ? यिनीहरूको त जिन्दगी सुध्रियो, उनीहरू बिग्रिए पनि होइन।
त्यो चुप लाउनु, तपाईँले दिनुहुन्छ र आफूले खान्छु बजै भन्थ्यो।
भनेपछि यिनीहरूलाई आफ्नो बाउ नबोलाउँदा ठिक है।
हामीले
नबोलाउनु बाउ, तिमीले गर्नु
बाउ नबोलाउँदा
अब बाउ जे भए नि
जे पनि गर्छौ नानीले गर्नु।
ल।
बाउ हुनु हुन त है, तर भए पनि यसो व्यवहार हेर्दा चाहिँ
यस्तोहरू उहाँ कसो गएको छ माथि, मैले उहाँ पनि अर्जी दिएको छु तिमीहरूले गर्ने।
बोलाएर राख्ने, एक ठाउँ राख्ने बस्ने
त्यो जेठो पाएको को छ उसले चाहिँ भाइ बहिनीलाई गर्नु, बाउ नबोलाउनु। बाउलाई त्यही बानी छोड्दै छोड्दैन होइन।
छोड्दैन छोड्दैन, लागेको बानी
खाने बानी जति मिडिया लाए पनि, जति चाहिँ पुलिस लाए पनि, जति चौकी लगेन कि कुटेन कि, भरे आमालाई पनि ढुट्टो पार्छ, भरे तिमीलाई पनि ढुट्टो पार्छ।
नसकेर बर नसकेर
किन चाहियो बाबा, किन चाहियो यत्रो यहाँ गर्नु भएको छ, यहाँ बाबा आमाको चाहिँ बाबु आउनु भएको छ, किन
किन चाहियो? कति दाउरा काटेर भात खानु पर्थ्यो होइन।
राक्षस बाबा परेछ त, राक्षस परेछ त बाबा त।
चाहियो? हजुर राक्षस त्यसलाई चाहिँ राख्नु।
यत्र यत्र हात पाखुरा छन्, त्यत्तिको मान्छेले गरी खान सकिँदैन।
म त मुखियाजी भन्छु, अब अङ्कलहरूलाई पनि राख्नु हुँदैन।
त्यो बुद्धि भएदेखि
अङ्कलहरू हो कि होइन भन्नु न?
हो ल है, त्यो नि खिचिराख्नु है।
अङ्कलहरूले पनि आमा मातेको मातेकै राम राम हेर्नु दाउरा
अङ्कलहरूले पनि हेर्दैनन्,
के हेर्नु उनीहरूले पनि के को हेर्छ?
अङ्कलहरूले पनि हेर्दैन।
अङ्कलहरूलाई पनि नलानु उता इटरी घर।
के नलानु यिनीहरू भएपछि भइगयो नि। अब लाने नलाने अङ्कल, नलाने
लानु कि नलानु तिमीहरूको अङ्कल बाबालाई हो?
ल मिना
यिनीहरूलाई पो सोध्नु पर्यो त
नलाने नलाने
उठा,
होइन, यिनीहरूको
नलाने।
ल किन्यौ
बाउ काका
मिना उठा, माथि ढिलो हुन्छ भरे।
भेष किन्यौ? ल जाउँ हामी।
ल हामी
ल
बाउ
भोलि खाऊ
अब
यिनीहरूलाई बा माया
पैसा अहिले यो आन्टीको किन्नु पर्ने क्या प्लास्टिक ल्याएको।
मिना चाहिँ अहिले अब उसको घर हेर्ने रे, अनि भोलि त हामी जाने, अनि लास्ट मेरो जन्म घर चाहिँ हेर्छु
जाऊ ल
घर के त
भनेको छ।
आन्टीको ल्याएको ल।
छैन,
ल
जेठो भए पनि हेर्ने,
भोलि हामी
आमा बाउको बाबु भेट्यो भने के न चाहिएको बाउ आमा?
यिनीहरूलाई बा माया छ है, हामीले भनेर नि भएन होइन।
हो हो।
उनीहरूको बा।
फेरि एकचोटि आमालाई फेरि एकचोटि सोध्न चाह्यौँ, मिना बहिनीको होइन बुवालाई चाहिँ उता नलानु त पट्टकै होइन, लान्छन् नि
हजुर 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 नलानु नलानु। त्यो लगेपछि रक्सी खाएर फेरि कुट्नु थाल्छ, बुढीलाई पनि कुट्छ, उता नानीहरूलाई पनि कुट्छ।
हो र? अनि फेरि यहाँ सुन न, अनुको बाउ अनि फेरि यहाँ भोकभोकै होला नि त, उता लगाउनु त भात खानु,
नलानु।
मिनाको बाउ
ए मिनाको बाउ भोकभोकै होला नि त, उता लाँदा त भात खानु पाउँछ होला।
भात त खानु पाउँछ यिनीहरूको विचार पनि हजुर।
हजुर,
अब लान्छ भने मेरो बाउ भन्छ भने बानी चाहिँ छोड्दैन। हेर्नु लायो भने कति मैले भनेको कति भनेको नखानु बाबु नानी, यस्तो
ओ छोड्दैन है बानी
बच्चाले डिस्टर्ब मात्रै हुन्छ
बच्चा बच्चीलाई हजुर यस्तो बच्चा बच्ची सिँगाल बाँसको मुना जस्तो छ, यति राम्रो राम्रो छन्, बच्चा बच्ची बनाऊ नाति भन्दाखेरि यहाँ गर्ने लड्ने आमा कुट्ने गर्थ्यो है पहिला चाहिँ।
है।
आमा पनि कुट्थ्यो।
पछि नलाँदै राम्रो,
नलाँदै राम्रो।
नलाँदै राम्रो।
अब यो दिनदिनै आज भन्यो भोलि भन्यो यत्रो भएको केटीले सुरक्षा गर्नु त भाइ बहिनीलाई त जान्नुपर्ने। मेरो भनाइ चाहिँ बेलैमा उठ्ने, खानासाना बनाउने, यसो
जाँदछ जाँदछ, ज्ञानी छ,
यो नि आमा मैले सोधिहालेँ, यो मिना यसरी कसरी बिरामी हुनु पुग्यो?
उसो दिने। हजुर बिरामीलाई त्यही मलाई थाहा भएन हेर्नु हजुर सर। अनि बिरामी भयो भने उसको यसको सानो ऊ बाजे चाहिँ आयो, बाजे नभन्नु अङ्कल भन्नु भन्थ्यो अरे।
अँ
अनि सट्टै आइपुग्यो, म पनि माथि घरबाट झरेको हेर्नु। अनि के भयो त तिम्रो, के भयो नानी खोइ त भनेको, तिम्रो पनि घरमा बसेको थिएन नाति भन्दाखेरि अँ मेरो घरमा बसेको थियो तर नानी बिरामी भयो, नाङ्गो भुङ्गो भयो भन्यो क्या।
जिन्दगी सुधरोस्, जिन्दगी सुधरोस्, अरू लामो लु।
हेर्नु न छक्क म त होइन के भन्छ यिनीहरूले के भन्छ भनेको, खोइ त नानीहरू, ए मेरो लगिसक्यो, लानुभयो आएर नानी निको पारिसक्नुभयो, उपचार गर्दैछ भन्यो। अनि ए तपाईँहरूसँग बोलिरहेको रुइराखेको म पनि आँसु बस्छ।
है।
दुःखीलाई हेर्नुपर्छ भनेर उसको आमा राम्रै, हजुरआमा त धेरै दुःख गर्ने हेर्नु, दाउरा काट्ने नाति नतिनालाई राम्रो गर्ने।
राम्रो गर्ने
अनि उसलाई बिरामी भयो, खानु सानु मैले दिँदा ए फुटीहरू किनेर दिन्थेँ जस्तै आमा मर्छ भनेर होला नि भन्थ्यो। दाउरा काट्नु जाँदाखेरि म बाल्नुलाई जान्थेँ, बुढी मान्छे गीत गाएर भनेपछि कहिल्यै टुटेन मेरो नाम्लो र डोरी, यो टाउकोमा टुटेन, कम्मरमा मेरो नाम्लो डोरी टुटेन, कपालमा भनेर गीत गाउने, मजाले गाउने क्या उसले त, मजाले गाउने त्यो छोरीले।
अँ है,
के होला नि नानी तिमी गीत गाउनु जानेको भने, कहिले टुटेन मेरो दुःख कहिले हटेन भन्थ्यो। उहाँलाई बुढाले पनि कुट्ने खप्पर यता यता यसको हजुरआमालाई नानीको खप्पर यहाँ फुट्यो, आ खप्परै यहाँ खप्पै भएको आएको, यता फक्कै हाकै यता पनि हानेको, के भएको भन्दा लडेर होला आमा भन्ने।
सबै पो त्यस्तो रहेछ त नि।
के गर्नु मान्छे हेऱ्यो हिरो बेहोरा हेऱ्यो कुकुरको। म मुखियाजी भन्थेँ तिमीहरूको बेहोरा चाहिँ खत्तम छ, मान्छे छौ नै राम्रो, के काम भन्थेँ क्या म त हजुरहरू भन्थेँ। अनि नपत्याउने जति कराए पनि रक्सी दिनु न एक पाउ भन्थ्यो, बरु 10 रुपियाँ 5 रुपियाँ 15 रुपियाँ पैसा दिन्थेँ त्यो जोहालाई। अहिले आउँदैन बस्दैन, नमस्कार आमा भन्छ बाहिर बाहिर। म त छोरी पनि छैन।
त्यति नै है। हुन्छ हामी ल ल ल। आया हो,
खै नमस्ते गर्नु भएन त,
नमस्ते।
तपाईँसँग बस्थ्यो सधैँ?
सुखेको ल्याएको गर्नु भएन।
तपाईँसँग बस्थ्यो।
अनि राखेको घरमा काम मात्रै लाएर नपढाएको रे। अनि किताबहरू सबै निकालेर देखाउँ तपाईँहरूलाई, त्यस्तो चाहिँ हाल्छ ल, त्यस्तो बेजेती
हजुर,
कसले नपढाएको भनेको थियो त?
त्यस्तै भनेर उसमा नेटमा हालिरहेको छ, म देखिरहेको छु।
उहीलाई पो भनेको थियो।
कसले भन्यो यो?
त्यस्तो चाहिँ कहिले
यो उसले भन्यो होला, उसले।
त्यस्तो कुरा चाहिँ कहिले नभन्ने। यसलाई हामीले दाउरा बोकेर कठ्याङ्ग्रेर हिँड्ने बेलामा ल्याएर चाहिँ यहाँ राखेर चाहिँ पढाएको हो क्या।
होइन, तपाईँले त धेरै धर्म गर्नुभएको छ
राम्रो राम्रो।
त्यस्तो कहिल्यै नभन्नु।
नि।
एक जेब्रा लुगा छ, यसले
अनि त्यस्तो
हो
लुगा छोडेर गएको छ,
नभन्नु यिनीहरूकै लागि हो क्या।
हो, तपाईँहरूले त राखेर यस्तो धर्म गर्नुभयो नि त नि।
यिनीहरूकै लागि हामीले भनेको पढाएको।
तपाईँ
तर त्यसरी क्या भन्दा चाहिँ हामीलाई चित्त दुख्छ नि त।
यस्तो हो क्या, केटाकेटी हो कि, केटाकेटी हो।
त्यस्तो भनेको छ र?
आफ्नो
यो नेटमा हालिरहेको छ त्यसो भन्नु,
त्यस्तो भनेको छैन, त्यस्तो भनेको छैन।
आमाले कुटेको र
छ नि तपाईँहरूले
नेटमा त्यस्तै छ बोलेको छ।
ए, त्यस्तो हुन्छ केटाकेटीको।
ए होइन, हामीले चाहिँ यस्तो भन्नु
मैले त भनेको थिएन नि
तैँले
खोजेको किन
त्यस्तो।
त बोलेको छैन, तर अरूले भनेको छ,
होइन, तैँले भनेको होइन क्या,
होइन, यस्तो खासै यस्तो चाहिँ त्यो चाहिँ के भने आमा, यस्तो जस्तो हो, राम्रो राम्रो राम्रो, धेरै धन्यवाद।
त्यस्तो हालेको छ क्या। र हामीले चाहिँ यो सानो थियो, यहीँ बसेर चाहिँ यो ठुलो भएको हो, तर यो यत्रो पनि थिएन हामीले राख्दाखेरि।
ए धन्यवाद।
छोड्दैन, यिनीहरूकै लागि बोल्नु भएको हो के।
मैले त्यो
तर हामीले चाहिँ खासै यस्तो भन्नु खोजेको बहिनी, किनभने सुन्नु न, जस्तो उसको बाबा आमा पनि थिएन, ऊ पनि अर्कैको घरमा बस्थ्यो, ऊ पनि अर्कैको घरमा बस्थ्यो लथालिङ्गै भनेर चाहिँ हामीले
त्यस्तो बोल्नु चाहिँ नराम्रो, चित्त दुख्छ नि त। त्यो त हामीले चाहिँ यसलाई के भनेर राखेको
हो
त्यो भन्नु खोजेको हो।
भने तेरो भविष्यको लागि
हो
हो हो,
12सम्म पढे पनि पढाइदिन्छु भनेर राखेको
त्यो त धेरै राम्रो कुरा।
हो, त्यो त तपाईँले एकदम धर्म हो।
अनि हामीले जब त्यो नानी तपाईँसँग साथमा भएपछि त सेफ त भइगयो नि, त्यो त
त्यसको लागि चाहिँ। त्यतिखेर
अँ,
हामी पनि
त्यसको लागि चाहिँ
किनकि तपाईँ नराख्नु भएको यता झन् साह्रो कति
बुझ्छौँ नि त। कति बिजोग हुन्थ्यो
त्यो त कति बिजोग हुन्थ्यो
बिजोग हुन्थ्यो।
मिनाको काँधमा झन् के
अँ
हुन्थ्यो।
आइपर्थ्यो, मिना झन् यस्तो बिरामी।
अनि यसलाई बस भन्दा तेरो बिजोग रहेछ नानी बस्ने भन्दाखेरि बहिनी चाहिँ
एनिवे तपाईँले धेरै धेरै धन्यवाद छ आमा।
यसले त ल्याएर राखिदिएको हेर्न
राखिदिउँला भनेर यसले बहिनी कठ्याङ्ग्रने बेला यसले राखिदिएको।
है अझै ए ल धन्यवाद धन्यवाद आमा।
एउटा बस्ने ठाउँ पो दिनुभयो तपाईँले त होइन?
त्यस्तो छैन है।
अनि त्यसो गरेको
बस्ने ठाउँ दिनुभयो, शिक्षा दिनुभयो, कपडा किनेर दिनुभयो।
अहिले होइन, अहिले लानु पर्यो।
कहिले लाने?
भोलि
कहिले लाने?
होइन, तिमी त यहीँ बस भनेको हौ, तिमी यहीँ बस भनेको।
मम्मीसँग जाने।
लाने भए लगेर
अहिले जाने, अहिले लाने होइन, यो माथि अहिले जाने।
लुगा लाने होइन अहिले दिदी, फेरि उता उताबाट जाने होइन
त्यही त। अनि मलाई त्यसो भन्दा चाहिँ
ठिक छ,
ल अहिले।
साह्रै म पनि बिराम भएर काठमाडौँतिर
अब फेरि यो पनि क्लियर हुन्छ नि त, यो पनि क्लियर हुन्छ।
घर छ नि उता यिनीहरूको, कति राम्रो घर बनाएको छ इटरीमा।
गएको थिएँ, अनि त्यो नेट हेर्दाखेरि त्यसो भन्दा चाहिँ मलाई साह्रै नराम्रो लाग्यो क्या।
अर्काकै
अनि जग्गा पनि छ।
होइन त्यो होइन, यस्तो क्या दिदी, तपाईँले बुझ्नु भएन क्या।
यो नजाने भन्दै थियो नि, आइतबार लान्छु भन्दै थियो, मलाई भन्दै थियो म त भाग्छु भन्दै थियो, जाऊ नानी तेरो भविष्यको लागि भनिराखेर म हिँडेको।
अँ
उसले सुरुमा जाँदिनै भन्दै थियो, अनि भडिन्दोले नजाने भन्दै थियो, अनि भडिन्दो फकाएछ सुटुकै, हामीलाई थाहा नदिकन।
अनि नजाने भनेको मैले भोलि पर्सि तैँले फेरि मलाई जानु दिएन भन्ला, जाऊ तेरै लागि हो भनेर म गएको
अनि उसले फकाएर फेरि बहिनीलाई लगेको हो क्या त्यो चाहिँ।
अँ,
जाने बेला
ए जस तपाईँले धेरै धेरै धन्यवाद छ दिदी। लु अब उसको चाहिँ अब के के हो त्यो हामी भोलि लान्छौँ नि, अब उसले पनि अहिले बोक्छ
लगेर जाऊ अहिले भन्दैछु मैले।
अहिले होइन, भोलि।
भोलि। अहिले चाहिँ उसको घर जाने माथि।
अहिले माथि जङ्गल जाने, जङ्गल।
जङ्गलमा को छ र
हजुर,
मिनाले चाहिँ होइन, मिना चाहिँ
जङ्गल?
कहाँ हेर्ने अरे अब मिनाले।
म जन्मेको गाउँ चाहिँ ठाउँ चाहिँ एकचोटि हेरेर चाहिँ फर्किन्छु भनेको।
यो भागेर नि, यो भागेर जाँदा मैले त्यो जङ्गलमा हेर्दै यसो घर नदेख्दाखेरि म रुएर पनि आएको छु। अनि पछि फर्केर आएको यो
ओ
ए ठिक छ ठिक छ, बिचरा केटाकेटी यस्तै हो नि, तपाईँले जे भए पनि तपाईँले सेभ गरिदिनु भयो, खुसी लाग्यो होइन।
भागेर 3 दिनपछि। जङ्गल घारी छ यसो घर केही पनि छैन।
यसमा अझै हामी पनि आयौँ, हामी सबैले धन्यवाद छ होइन, हामी सबैले धन्यवाद छ।
त्यही त।
हो, हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
यसको चाहिँ बिरामी ठिक हो र?
यता बहिनी पनि अघि आउनुभएको थियो।
अहिले
विचार गर्नु त कस्तो छ?
होइन,
कस्तो छ अहिले?
ठिक छ, पहिला
बोल्नेमा चाहिँ अलिकति उसको अलिक फरकै छ क्या, त्यो बिरामीले गर्दा होला।
सुधार आयो?
पहिलाको भन्दा चाहिँ अलिक सुधार।
ए हो, सुधार आएको छ।
नभए
हिरा दिदी भन्ने चाहिँ को हुनुहुन्छ नि? ए उहाँ हो, साह्रै उताबाट पनि भन्नुहुन्छ म चाहिँ त्यहाँ
यो तपाईँलाई सोधिराख्नुहुन्छ उहाँले।
यो चाहिँ बोलेको सुनेको छैन क्या मैले।
भनेर के के हिरा दिदी, के हिरा दिदी त्यहाँ छ, अब के गर्नु जाने भन्छ।
यो दिदी र दाइ चाहिँ त बोलेको सुन्छु त्यो नेटमा, यो चाहिँ बोलेको कहिले नसुनेको यसको चाहिँ।
उसलाई जिरी भनेर बोलाउँदा रिसाउँदो रहेछ।
सुटुक सुटुक दिनुहुन्थ्यो अरे क्या खर्च चाहिँ, सुन्नु न, खर्च सुटुक सुटुक दिनुहुन्थ्यो अरे के के खानालाई। अनि उसले चाहिँ त्यो ब्यागमा जम्मा पारिराखेको रहेछ क्या, नखाइ नखाइ टिफिन दिएकोहरू के के चाहिँ उसले चाहिँ जम्मा गरेर मलाई देखाउँदै थियो।
मैले अनि यसलाई जाए जाने भए भनेर मैले नबस जाऊ, भोलि पर्सि फेरि नराम्रो हुन्छ भनेर मैले जाने बेला 100 पैसा पनि दिइराखेर गएको यसलाई।
पछि
उसले फकाएको छ। ल एनिवे तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी यिनीहरूलाई चाहिँ बोर्डिङमा सिफ्ट गराउँदैछौँ।
त्यही त, बच्चाहरूको भविष्य सुध्रोस्, राम्रो होस् होइन,
हो।
बोर्डिङमा चाहिँ अब यिनीहरू प्लस टूसम्म कति
जस तपाईँहरूले संरक्षण गरिदिनु भयो
बिजोग
पढ्नुहुन्छ
नानीलाई, त्यसको लागि धेरै
नहोस्।
बोर्डिङमा, हामी कुराकानी गर्छौँ।
धेरै धन्यवाद।
धेरै बिजोग छ नि यो नानी।
ए सबै जाँड खाने यस्तै खालको जँड्या। अब जिजु बाउसम्म यिनीहरूको त्यस्तै हो।
जिजु बाउसम्मै त्यस्तै?
बुढा पनि जिउँदैछन्। अब मङ्गलेको बाउ छैन नि त, ऊ पनि त्यस्तै जँड्या, ऊ बाउ हजुरबाउ पनि त्यस्तै, बाउ पनि त्यस्तै।
हजुर।
बिचरा यिनीहरू असहाय हो।
अनि तिनीहरूको लागि भनेको कसैले केही गरेर हुने ठाउँ छैन। तिन पुस्ते नि, तिन पुस्तेकै यिनीहरूमा त अब यी बच्चाहरू चाहिँ कहाँ बस्छन् त?
यहाँ बोजू
अब
बच्चाहरूको घर भइसक्यो।
बोजू, इटरीमा घर किनिसकेको छौँ हामीले।
ए
घर किनिदिएको छौँ अनि स्कुल पनि फिक्स भइसक्यो।
ए राम्रो भयो यिनीहरूको भविष्य राम्रो भयो।
अनि बैना त बोल्दैन त अहिले।
जे होस् एकदम रमाइलो लाग्यो नि आफ्नो गाउँ आउँदा।
जे होस् के हो,
आफ्नो जन्मथलो आएर यसो घुम्न पाउँदा खुसी लाग्यो तिमीलाई?
घुम्न पाउँदा एकदमै खुसी लाग्यो।
यतै बस्न मन छ कि उता? कता रमाइलो?
मलाई त यता र उतै नि दुवैतिर रमाइलो छ।
बस्नु चाहिँ
अब आफ्नो लाइफ बनाउनुको लागि भए पनि होइन उता बस्नुपर्छ। अब यहाँ बस्यो भने तिम्रो फ्यामिलीहरूले पनि उ गर्छ नि त, त्यही भएर उतै बस्छ, आफ्नो फ्युचर बनिन्छ नि त।
सबैजना मिनालाई हेर्न आउनु भएको होला।
दर्शकवृन्द, यति बेला नेपाल टारमा चाहिँ सबैजना दिदी बहिनीहरू आउनुभएको छ। यहाँ चाहिँ हाम्रो मिना तामाङ बहिनीको अवस्था
हो हो हो, त्यस्तो चाहिँ नहोस् है।
अब अनु
साथी हेर्नुहोस्, ठिक भएर आइसकेपछि
अनु छक्क पऱ्यो, अनु छक्क परेछ।
हामी आएकै थाहा थिएन। कस्तो छ अहिले?
एकदमै राम्रो छ, मैले भिडियो हेरिरहेको छु।
राम्रो छ? हो, ठिक छ। परि किन अलि आत्तिएको जस्तो देखिन्छ त? किन
एकैचोटि आउँदा झक्क लागिरह नि।
कुदेर अँगालो मार्यो है? सोध न के कस्तो छ खबर?
अस्ति कस्तो बिरामी भइरहेको थियो, अनि ऊ मैले पकाड्दाखेरि पनि कस्तो लोत्रे हाल्छ, एकैचोटि आएर अँगाल्छ, आफै झक्क परिरहेको छु।
को?
कस्तो छ? ठिक छ अहिले सबै राम्रो छ नि?
कतिको खुसी लागिरहेछ?
एकदमै धेरै।
उसले त मिना तामाङले त भन्दै थियो मेरो सबैभन्दा मिल्ने मेरो अनु साथी भन्दै भन्नुहुन्थ्यो। मिल्ने हो, सधैँ पहिला भेट भइरहेको थियो
पहिला बजारमा भेट हुन्थ्यो।
हो, अहिले खुसी भएको देख्दाखेरि
एकदमै राम्रो लागिरह।
उसको पनि घर पायो नि उसले पनि, तिम्रो जस्तै राम्रो घर छ।
देखियो
विक्रम सरको घर
भिडियो हेर्दै रहेछ है।
सबै उसले खाना पकाएर तपाईँहरूलाई चाउचाउ र खाना दिएको,
सबै
घर कति सफा गर्छ नि।
पोछा लगाएको त्यो सब
अस्तिको र अहिलेकोमा कतिको फरक देखिराखेको छ अनुले?
धेरै फरक देखेको छु।
धेरै फरक।
के केमा
के केमा अनु?
पहिला कस्तो होइन, पहिला कस्तो बिरामी पनि थियो होइन, अनि कस्तो हालत पनि थियो, अहिले कति खुसी भइरह। अनि पहिला रुन्थ्यो, हाँस्थ्यो, बोलाउँथ्यो घरिघरि, अनि अहिले यस्तो राम्रो छ। अनि तर रिसाउन चाहिँ नरिसाउ, पहिला त्यस्तो थियो।
पहिला म त्यस्तै थिएँ, रिसाउनु पनि हुँदैन है।
रिसाउँदैन
तिमीले मलाई थाहा 2:30 बजे रातिसम्म सुत्न नदिएको नि, भोलिपल्ट स्कुल आफू आँखा मिट्दै मिट्दै जानु भनेको।
हो।
अहिले धेरै खुसी छौँ हामी है।
एकदमै।
अनु मात्रै होइन, विश्वभरि छरेर बस्नुभएका सहयोगी दाता र हामी टिमै, तिनजुरे टिमै खुसी छौँ यति बेला। धेरैले सहयोग गर्दै हुनुहुन्छ अनुलाई, सहयोग पठाउनु हुने दर्शकवृन्दहरूले पनि होइन, मनकारी मिनालाई नै पठाइरहेको छ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मिनालाई पनि पठायो।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोगले गर्दाखेरि उसको अहिलेसम्म यहाँ पुगिरहेको छ। घर र फ्यामिली परिवार र उसको उपचार भएर यतिकैसम्म सन्चो भइरहेको छ। उहाँहरूले नगरेको भए र सहयोग नगरिदिएको भए उसलाई अहिले यो अवस्थामा हुँदैन पनि थियो, जस्तो पहिला थियो त्यस्तै हुन्थ्यो होला। र मलाई पनि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूले नै गरेर अहिलेसम्म यहाँ पुगेको छु, अहिले आफ्नो भविष्य सुधार गर्न पाइरहेको छु। र म चाहन्छु मेरो मात्रै भविष्य होइन, सम्पूर्ण म जस्तै दिदीबहिनीहरूको पनि भविष्य राम्रो बनोस् भन्छु।
उहाँको जस्तै राम्रो होस् होइन।
हजुर
पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै भिन्नता छ होइन। यो कसले गर्दा भन्दा त देश विदेशबाट सहयोग गर्नुहुने सहयोगी दाताले गर्दा हो नि त, हो कि होइन?
हजुर हो, यो त उहाँहरूले नै गर्दा हो।
उहाँ अब हामी अनुको काका काकी के गर्दैछन् त?
त्योभन्दा अगाडि अनुको सरसफाइ कस्तो छ भनेर अनुको चेक गरौँ।
एकचोटि बत्ती बाल्नु होला।
अनुको चेक गरौँ, अनुको के ल के के छ, ल ठिक छ।
साँच्चै हो त है। तर घर त बाहिरदेखि हेर्दा फुलहरू कस्तो राम्रो मिलाएछ है, फुलहरू हेर्नु न, फुलहरू कति राम्रो मिलाएछ।
होइन अनुले बाफ्रे ल सरी चिटिकै बनाउँछ त।
आमामामा, फुलै फुलको बासनामा अनु लुकेको।
होइन अनुले, होइन अनुले थाहा पायो कि क्या, यति राम्रो छ त फेरि आजभोलि त।
हामी आएको थाहा पायो के हो?
ल सफा,
थाहा पायो हामी आएको।
होइन त्यस्तो होइन, फोहोर थियो अनि त्यही भएर सफा।
ओ Wow, अब चाहिँ आयो
Wow, thank you thank you thank you. Kitchen हेर्नुहोस् है ल।
आयो
बाटोमा, अब चाहिँ आयो लाइनमा।
वाउ,
पानी सुकेको
ल
सफा, एकदम सफा।
ल ल
वाउ,
फ्यान चलाउँदा
यस्तो सुन्नु न विक्रम सर, यही त हो नि, मान्छेले मान्छे बनाउनु ठुलो कुरा हो क्या, हो कि होइन?
सफा। हजुर, हो हो,
मान्छेले मान्छे बनाउनु आफ्नो ठाउँमा छ, तर मान्छेले मान्छेलाई मान्छे बनाउनु चाहिँ ठुलो कुरा हो।
हजुर हजुर, हो हो, एकदम।
तर आज अनु पनि होइन साँच्चै मान्छेको ज्ञान
लु सोफामा बसौँ त।
बस्नु सोफामा।
गुणको कुराहरू आज त्यो भएको छ।
आहा
वा, हामी साइड साइडमा, हामी साइड साइडमा होइन, हामी साइडमा, यसरी साइडमा साइडमा विक्रम सर।
वाउ,
अब आज चाहिँ नि यो भेटघाटको खुसियालीमा दामी दामी एक दुईवटा गीत जानुपर्छ।
हो,
आउँछ कुन भन त।
ल ल ल
पहिला तिमी गाउ न अनि
ल यो
एकछिन, ल एकछिन,
म गाइदिन्छु। मेरो अलिक कपाल
ल ल ल
अनुको
एकछिन, ल
ल ल दुईजना सँगै ल
ल
बराबर सँगै।
आउँदैन त मलाई तिम्रो।
ल
म गाइदिन्छु ल।
ल ल
होइन
सागर सँगै गाउने।
ल ल
उता उता स्वर उयो गर्दैछ।
सागर बरु अरे
एकछिन ल, म पानी खान्छु अलिक।
पानी खाएर
पानी खाएर पो आउने अरे
मिनाले छुट्याएको छ।
मलाई आउँदैन, म उसले जे गाउँछ त्यही गाउँछु।
कहाँ गयो?
ल आज त खतरा हामी इन्जोय गर्ने, आज यहाँ अन्ताक्षरी खेल्ने है, अन्ताक्षरी खेल्ने आज हाम्रो खतरा हुन्छ।
त्यो पानी त खानु हुँदैन थियो नि। लु बस्नु त। ल ल लु त ओके
ल सुरुमा ल तपाईँहरू पो गर्ने नि,
एकछिन होइन, पहिला उनीहरूले मात्रै गरोस् न एकचोटि।
ल सँगै म सघाइदिन्छु ल।
ल एकचोटि ल होइन, तिमीले गाएको चाहिँ सुन, अरू गीत गाऊ मिनाले,
आउँदैन क्या मलाई, यो गीत आउँदैन। आमा तिमी
तिमी पहिला अर्को गीत गाऊ अनि म लास्टमा गाइदिउँला नि त।
अनुले थप्छ, अनुले
ल
हुन्छ, तिमी गाउ न, तिमी सन्चो भएको होइन, तिमी सन्चोको उपलक्ष्यमा तिमी गाउ न पहिला, अनि म गाइदिइहाल्छु नि।
थप्छ।
मलाई आउँदैन हौ गीतै गाउन,
ल थुप्रै आउँछ त मिनालाई त, अनुलाई पनि आउँछ,
मलाई खासै
अनुलाई
ल
मिनालाई एउटा गीत आउँछ।
जुन आउँछ होइन त्यो
धेरै
के अरे
अनुले।
आउँदैन हौ,
ल हुन्छ, थोरै भए पनि गाइदेऊ।
मसँग
यति त्यो
ल
एउटा आत्मा छ भन्ने
होइन।
आत्मा जति मात्र
आउँछ।
त्यो होइन, फुलको आँखामा राम्रो आउँछ त उता त।
ए फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ
बस्तु अनुसार काँडाको
अनुसार, काँडाको आँखामा काँडै संसार।
काँडै संसार।
ल, अब अनुले सुनाइदिन्छ।
म फेरि कुन गाइदिनु?
ल जुनसुकै ल सागर
लु, जुन आउँछ आउने गीत।
आउने अनुलाई आउने
ल
अलिकति आउँछ है त।
ल,
ल
ल
हामी थप्छौँ।
आउँछ कि अन्त होला।
ल
पानी मिठो मेरो हजुर इलाम बजारको, माया मिठो मेरो हजुर यो मनभित्रको, हो माया मिठो यो मनभित्रको। हा हा हा। जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, जति हेरौँ हेरौँ लाग्ने रानी पोखरी, ए हेरौँ लाग्ने रानी पोखरी। हा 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 हा। यति नै।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो उसले गाएको चाहिँ।
अब तिमी पनि गाइदेऊ एउटा।
भएछ
ल निमा तामाङ्ग भर्सेस आउनु पर्यो अरे त।
मिना त
मिना
भयो भयो, अब यति नै
ल
हो
यति नै हो।
यति नै।
अब के गर्ने?
अब
एकचोटि मिनाको ए अनुको सागर बरु सुकेर गएछ र साह्रै राम्रो गाउँथ्यो, त्यो चाहिँ जाओस् ल।
त्यो चाहिँ फेभरेट गीत हो कि अनुको।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर, बल्छीको माछी सरी, बल्छीको माछी सरी अल्झिएर बसे पनि, माकुरी जालैमा सधैँभरि फसे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि,
नलाई खिच न नलाई।
वाउ,
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले निसुकेर।
धन्यवाद।
कस्तो राम्रो चिज।
चिटिक्कै छ यहाँनिर, यहाँभित्र पनि।
ल हे हजुर,
यहाँ पनि चटक चिटिक्कै छ। यो के हो यो यस्तो?
ए मासु नगर।
मासु
कत्रो ठुलो भएछ हौ। ए आमा, किचनहरू पनि राम्रो।
हेर्नुहोस्
लु किचन ग्यास।
हाम्रो चाहिँ सहयोगी दातालाई धन्यवाद दिन चाहन्छु। पहिला आगोमा यहाँ पकाउँथ्यो, पसिनै पसिना गर्मीमा भई भई। आज हेर्नुहोस् ग्यासमा पकाउँदाखेरि कति आनन्द, कति आनन्द कालीकान्छीलाई है, कति आनन्द आनन्द।
फेरि कति राम्रो भएको छ हेर्नु न, चिपिस्टिक चिपिस्टिक चट्ट
सेतो दाँतमा है।
आज सरहरू आउनुहुन्छ भनेर हो क्या?
होइन, मलाई त थाहा थिएन।
सरहरू आउनुहुन्छ भने थाहा थिएन?
म अघि भर्खर बजार गएको थिएँ, अनि बजारबाट आउँदा चाहिँ दिदीले भन्दै हुनुहुन्थ्यो मिनाहरू आउनु भएको सरहरू लिएर भन्दै हुनुहुन्थ्यो।
बजार जाँदा मात्रै राम्री भन्दो रहेछ नि त, घरमा बस्दा त होइन।
घर लिपलाप पारेर चिटिक्क बनाउनु
हेर्नु न, किचनै फाल्टु, किचन फाल्टु, सुत्ने रुमहरू फाल्टु। वाउ, हेर्नु त
दामी बनाउनु भएको छ है। एक्लै बनाउनु भयो?
अनि कान्छीको कान्छा चाहिँ आएको छैन अहिलेसम्म?
आउनु भएन
नयाँ घरमा आउनु भएको छैन?
छिटो बोलाउनु पर्यो।
कि बिर्सेर गयो हौ मायालुलाई?
होइन, के बिर्सिनु,
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ जालमा ए बिना अर्थ दिलमा सजाए तिमीलाई भनेर कहिले कहिले फोन गर्नु नि।
दिलमा, दिलमा,
होइन, फोन त गरिराख्नुहुन्छ है, कामै त्यस्तो परिरहेको छ, त्यही भएर नआउनु भएको।
गुनासो त छैन।
अहिले अब पहिलाको भन्दा पहिला आगोमा पकाउनुहुन्थ्यो त्यो र अहिले ग्यासमा पकाउनुको भिन्नता अन्तर कति छ?
धेरै सजिलो छ नि त अहिले त।
पहिला कस्तो हुन्थ्यो?
पहिले त अब गर्मी पनि नभने आगो पकाउनु पर्थ्यो, हल हल पसिना हुन्थ्यो, दाउराहरू पनि काट्न जानु पर्थ्यो, झरी पानी नभने अहिले त आनन्द छ।
राइस कुकर पनि छैन? राइस कुकर?
राइस कुकर पनि दिनुभयो।
र तपाईँले अब यी ग्यासहरू कालीलाई किनिदिनु है भन्ने सहयोगी दातालाई के भन्न चाहनुहुन्छ त?
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
टिन पनि लगाइदिनु भयो।
टिन पनि लगाइदिनु।
पहिला चुइने घर
चुइँदैन,
आनन्द निन्द्रा लाग्यो नि होइन? यस्तो हुन्छ आकाश उज्यालो। मान्छे।
ए आमा नमस्कार हो आमा, ठिक हुनुहुन्छ?
सबैलाई नमस्कार।
ठिक हुनुहुन्छ अहिले?
तपाईँको उम्र सास कस्तो छ?
अलिक बढिरहेछ।
ए तर हेर्नु न कति राम्रो बनायो बाबाले पनि।
ए सबै राम्रो बनायो, खुसी लागेछ।
अनुको पनि राम्रो भयो। अनि अस्ति त्यो मिना बहिनी भन्नेलाई पनि हामीले ठिक पार्यौँ नि, उता फेरि घर किनिदियौँ।
एकदम राम्रो, खुसी लाग्यो, हामी हेरिरहेको छौँ।
ए हो,
खुसी लाग्यो, के गर्नु त्यस्ता टुरा टुरीको दिन आयो भनेर हामीलाई चाहिँ धेरै खुसी लाग्यो।
है सहयोगी मनहरूले के भन्नुहुन्छ नि आमाको तर्फबाट?
सबैलाई धन्यवाद।
है
अब त्यो टुरा टुरीलाई उद्धार गरिदिनु भयो, धेरै खुसी लागेको छ। हामी मुला त 2 दिन बाँच्ने चोला भइसकेको छ, आज छौँ भोलि छौँ।
बुवाको अवस्था सेन्टरमा खाँदैन नि बुवाले, के खान्छ?
तर ठिक्क सुख सुख दिन आयो, खुसी लागेको छ।
खुसी लागेको छ।
बुवा नमस्कार। नमस्कार बुवा।
ए अहिले खानुहुन्न होला?
अलिकति आज दिनुभयो कि यस्तो?
खाना दिनुहुन्न अरे?
अहिले त दुध पो ठेकिदिएको।
छैन,
ए दुध परे लु, खुसीको कुरा, दुध खानुहुन्छ?
होइन होइन,
अलिअलि खाइँदैछ, दुध खाइन्छ, अलि भात
छैन खाएको अहिले फेसमा चिनिहाल्छ।
त्यही त, यस्तो आहाँ रहेछ नि त।
पहिलाको र अहिलेको फेस फाल्टै छ।
हेर्नु त, हप्ता 10 दिनमा कति फरक।
यो गाउँमा त पक्कै पनि मनकारी सहयोगी दाताले यति सहयोग गर्नुभयो, अँध्यारो छानालाई उज्यालो रङ्गी चङ्गी बनाइदिनु भयो। अहिले तपाईँहरूकै सहयोगले, तपाईँहरूकै आशीर्वादले बुवाको अनुहारमा पनि चमक चम्कियो।
चमक
हेर्नुहोस्, पहिला परिवर्तन भयो।
मान्छे परिवर्तन भयो,
पहिला रक्सी खाएर अनुहारै अर्कै देखिन्थ्यो भने अहिले कति क्लियर, कति क्लियर।
जहाँ रक्सी छोड्नुभयो, रक्सी छोड्नुभयो,
अर्को आमा ल्याउनुहुन्छ है फेरि अब त।
आजलाई चाहिँ आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहनेछु। अर्को फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै मेरो गाउँघर च्यानललाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई चाहिँ बिदा हुन्छु, बाई। अर्को भिडियोमा भेटौँला।